आज बडा दशैं अन्तर्गत फुलपाती देशभरका शक्तिपीठमा पूजाआजा गरिँदै। एमाले अध्यक्ष ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णय। ओली र लेखक सहित 5 जनालाई उपत्यका छाड्न पनि आयोगको अनुमति चाहिने। धरानका मेयर हर्क साम्पाङले खोले पार्टी निर्वाचन आयोगमा दिए निवेदन। हर्क साम्पाङले चुनाव चिन्ह मागे माटोको ढिस्को, आयोगले हेरेर निर्णय गर्ने। प्रधानमन्त्री कार्कीको मुख्य सल्लाहकारमा खनाल, जनसम्पर्क सल्लाहकारमा तिमिल सिन्हा। गृहको सूचनाका कारण जेनजी आन्दोलनमा अपराधिक कार्य गर्नेलाई के गर्ने? जेनजी वार्ता टोलीले भन्यो यो संविधान मान्दैनौ। गृह मन्त्रालयको विज्ञप्तिमा संविधानविदहरूको विरोध, के भन्छन् उनीहरू, हेर्नुहोस् आजको समाचारमा। पूर्व ऊर्जा मन्त्री खड्का दम्पतिले पनि लिएका थिए रातो पासपोर्ट। शेरबहादुर देउवाका साला भूषण राणाको घरमा प्रहरीको छापा। नेकपा एमाले अध्यक्ष ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णयमा एमालेको गम्भीर आपत्ति। कारागारबाट भागेका कैदीबन्दी कतै लुकेको जानकारी पाए प्रहरीलाई खबर गर्न आग्रह। व्यवसायीहरू भन्छन् जेनजी आन्दोलनले दशैं व्यापार चौपट बनायो। दशैंका लागि गाउँ फर्किन गाडी कुर्नेहरूको ठाउँ ठाउँमा भिड। मुगलिनदेखि आबु खैरेनीसम्म समानान्तर सडकको रेखाङ्कन स्वीकृत। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। सचिने कि सकिने भन्दै एमाले पदाधिकारीलाई युवाको म्यासेज। गण्डकी प्रदेशका मुख्यमन्त्री निवासमा फेरि आगजनी, घटनास्थलमा भेटियो गाँजा। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशमा पहिलो पटक पूर्व श्री 5 को सम्बोधन। शीर्ष नेताको विदाई र जेन एक्सनको मेन्टरिङ नै अबको नयाँ बाटो भएको एमाले नेता बिन्दा पाण्डेको भनाई। विभिन्न कारागारबाट भागेका 12 कैदीबन्दी गोर्खाबाट पक्राउ। जेनजी आन्दोलनमा प्रहरीले कति गोली चलायो, प्रहरीको आन्तरिक प्रतिवेदनले के भन्छ? अर्थमन्त्री खनाल अमेरिका र ऊर्जा मन्त्री घिसिङ भारत जाने। जेनजी आन्दोलनपछि संघीयतामाथि खतरा महसुस, मधेसवादी दलहरूले गर्दैछन् एकता। जेनजी आन्दोलनका घाइतेहरूलाई वर्गीकरण गरेर राहत उपलब्ध गराउने सरकारको निर्णय। लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल हुँदैनन् भन्छन् कंग्रेस प्रवक्ता महत। नेताको घरमा पैसा भेटिएको विषय जोड्दै अर्थ मन्त्रालयले सम्झायो नगद कारोबारको कानुनी व्यवस्था। नेपाल इन्फ्रास्ट्रक्चर बैंकले पुनर्निर्माण कोषलाई दियो 1 करोड रुपियाँ। जिल्ला प्रशासन कार्यालय मोरङलाई मोरङ उद्योग व्यापार संघले 4 पाङ्ग्रे गाडी सहयोग गर्यो। टीकाको दिनबाहेक अन्य सबै दिन भन्सार जाँचपासका लागि बैंकिङ सेवा जारी राख्न राष्ट्र बैंकको निर्देशन। छुट्टा छुट्टै पार्टी गठनको कसरतमा रेशम चौधरी र अब्दुल खान। जेनजीका नाममा भोटेकोशीको निशुल्क सेयर मागिएको भन्दै निजी क्षेत्रले गुहारो गृह र ऊर्जा मन्त्री। टिकटकर आँचलले आत्मदाह गरेको प्रहरीको निष्कर्ष, द्रुत साहनमा एक युवक पक्राउ। जेनजी आन्दोलनमा नक्कली पीडित बनेर राहत मागेपछि के भयो, हेर्नुहोस् आजको समाचारमा। चुच्चे पार्टीको भाटभटेनीमा जलेका 7वटा शव छुँदै धुलो हुने अवस्थामा पहिचानमा सकस। कोरला नाका स्तर उन्नति गरी व्यवस्थित रूपमा सञ्चालन गर्न अध्यक्ष ढकालको आग्रह। सहुलियत कर्जा पुनः सुरु, नयाँ कार्यविधिदेखि बक्यौता ब्याज भुक्तानीसम्म। दशैं बिदा अघि बढेर बन्द भयो सेयर बजार, कारोबार रकम 3 अर्बमा सीमित। युवा फुटबलरको सम्झनामा एन्फाद्वारा स्मृति सभा। तमिलनाडुमा अभिनेता विजय र्यालीमा भागदौड हुँदा 4 जना विरुद्ध मुद्दा दायर। इजरायली प्रधानमन्त्रीको संयुक्त राष्ट्रसंघमा सम्बोधन, हमास विरुद्ध युद्ध जारी राख्ने घोषणा। रुसले किभमा गर्यो भीषण आक्रमण, 4 जनाको मृत्यु, 27 जना भन्दा बढी घाइते। भारतको उत्तराखण्डका युवाहरू भाजपाको धामी सरकार विरुद्ध किन सडकमा उत्रिए, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रसंघको प्रतिबन्धपछि इरानले बेलायत, फ्रान्स र जर्मनीबाट आफ्ना राजदूतलाई फिर्ता बोलायो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दशैंको मासुलाई स्वस्थ र लामो समयसम्म सुरक्षित राख्ने 5 तरिका लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 13 गते सोमबार, इस्वी सम्वत सेप्टेम्बर 29 2025। आज असोज शुक्ल पक्ष सप्तमी तिथि। आज बडा दशैं अन्तर्गत फुलपाती विश्व मुटु दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ बडा दशैं अन्तर्गत फुलपाती सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल सप्तमीका अवसरमा आज देशभरका शक्तिपीठमा फुलपाती भित्र्याइँदैछ। दशैंको पहिलो दिन जस्तै सप्तमी, अष्टमी, नवमी एवं दशमी तिथिको विशेष महत्त्व हुने शास्त्रीय मान्यता अनुसार फुलपातीको पनि आफ्नै विशिष्ट महत्त्व रहेको र दशैंका लागि पूजा सामग्री स्वरूप फुलपाती भित्र्याउने कार्य गरिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षले जानकारी दिनुभएको छ। फुलपाती स्वरूप केरा, दाडिम, धान, हलेदो, मानव वृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको स्थानमा भित्र्याउने प्रचलन छ। नौपातमा क्रमशः ब्रह्माणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, कोषहारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा गरिन्छ। आजको दिन विशेष गरी विद्यार्थीले महासरस्वती तथा पुस्तक, कपी, कलम, मसिदानी आदिको समेत पूजा गर्ने प्रचलन छ। कृषकहरूले यस दिनमा खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउने परम्परा छ। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिसमा उनीहरूलाई विदेश जान रोक लगाएको हो। गृह मन्त्रालयलाई उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। पासपोर्ट रोक्काको सूचीमा पर्नेहरूमा पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाल छन्। गत भदौ 23 को जेनजी आन्दोलनमा प्रहरीले घातक हतियार प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गरिरहनु भएको छ। तर गृह मन्त्रालयले यतिबेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दर्ता गर्नुभएको छ। उहाँले राष्ट्रिय श्रम संस्कृति पार्टी नाममा दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टी दर्ताका कागजातहरू रुजु गर्ने प्रक्रियामा रहेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगको अनुसार सबै मापदण्ड पूरा भएमा दशैं बिदा सकिएपछि दल दर्ता हुनेछ। हाललाई दर्ताका लागि निवेदन स्वीकार गरिएको आयोगले जानकारी दिएको छ। साथै दल दर्ताका लागि निवेदन दिनुभएका साङपाङले चुनाव चिन्ह माटोको ढिस्को प्रस्ताव गर्नुभएको छ। आयोग उच्च स्रोतका अनुसार उहाँ आफै अध्यक्ष रहने गरी दल दर्ताको निवेदन पेश भएको छ। निवेदनमाथि राजनैतिक दल दर्ता सम्बन्धी ऐन तथा नियमावली अनुसार आवश्यक प्रमाण पुगे नपुगेको अध्ययन भइरहेको र हेरेर निर्णय लिने आयोगका एक अधिकारीले जानकारी दिएका छन्। 2079 सालको स्थानीय चुनावमा साम्पाङले लौरो चुनाव चिन्ह लिएर धरान उपमहानगरको मेयर लड्नु भएको थियो। निर्वाचन आयोगमा अहिलेसम्म दर्ता भएका 122 दलमध्ये कुनै पनि दलको चुनाव चिन्ह माटोको ढिस्को नभएकाले साङपाङले प्रस्ताव गरेको चुनाव चिन्ह नै कायम हुने सम्भावना बढिरहेको निर्वाचन आयोग स्रोतले जानकारी दिएको छ। कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार भूषण राणाको घरमा प्रहरीले छापा मारेको छ। सीआईबीबाट खटिएको टोली एवं स्थानीय प्रहरीको सहयोगमा जावलाखेल स्थित राणाको घरमा प्रहरीले घेराबन्दी गरेर सामानहरू खान तलासी र बरामद गर्ने काम भइरहेको पारिवारिक स्रोतले बताएको छ। राणा पूर्व प्रधानमन्त्री देउवाका साला एवं निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणाका भाइ हुन्। आर्जु राणाका कतिपय डिलमा उनी प्रतिनिधिको रूपमा खटिने गरेको आरोप राणामाथि लाग्ने गरेको थियो। गोप्य सूचना प्राप्त हुने आशंकामा प्रहरीले भूषणको घरमा छापा मारेको बताइएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णयमाथि आपत्ति जनाएको छ। आइतबार गुड्डुमा बसेको पार्टी सचिवालय बैठकले सरकारले गरेको उक्त निर्णयको सिफारिसप्रति पार्टीको गम्भीर आपत्ति भएको जनाएको छ। उपमहासचिव प्रदीप ग्यावलीले यो सिफारिसमा आफ्नो पार्टीको गम्भीर आपत्ति रहेको जानकारी गराउनु भएको छ। राहदानी रोक्काका लागि गरिएको सिफारिस भनेर आएका समाचारप्रति हाम्रो ध्यानाकर्षण भएको छ, हाम्रो गम्भीर आपत्ति छ, उपमहासचिव ग्यावलीले भन्नुभयो। नेकपा एमाले केन्द्रीय कमिटी बैठकको आह्वान गरेको छ। आइतबार भक्तपुर स्थित गुड्डुमा बसेको सचिवालय बैठकले यही असोज 26 गतेदेखि 29 गतेसम्म बस्ने गरी केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। पछिल्लो घटनाक्रमबारे छलफल गरेर आवश्यक निर्णय लिनका लागि बैठक बोलाएको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभएको छ। पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्नका लागि केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 26 देखि 29 गतेसम्म काठमाडौँमा बस्नेछ। उहाँले आइतबारको सचिवालय बैठकपछि निर्णय सुनाउँदै भन्नुभयो। यसअघि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा बस्ने पनि उहाँले जानकारी दिनुभएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त हुनुभएको छ। त्यस्तै जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिना नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। खनाल the Himalayan टाइम्सका पूर्व सम्पादक हुनुहुन्छ। उहाँले अमेरिकी सहायताबाट सञ्चालित the Asia फाउन्डेसनमा पनि काम गरेको अनुभव छ। नेपालमा शान्ति प्रक्रिया चलिरहँदा एसिया फाउन्डेसनले नै यहाँका सबै राजनैतिक दलका नेता तथा नागरिक समाजका अगुवाहरू सामेल गरी Nepal transition to peace initiative नामक परियोजना सञ्चालन गरेको थियो। खनालले त्यसमा कार्यकारी निर्देशक भएर काम गरेको अनुभव छ। केही समय उकालो अनलाइनमा आबद्ध हुनुभएका उहाँले पछिल्लो समय भने एउटा अनुसन्धान संस्थामा काम गर्नुभएको थियो। Centre for social innovation and foreign policy नामक उक्त संस्थाले बीआरआई लगायतका परियोजना र नेपाल चिनिया प्रभावका विषयमा धेरै प्रतिवेदन तयार गरेको देखिन्छ। तिमिल्सिना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुनुहुन्छ। विवेकशील नेपाल पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा यो फाउन्डेसन स्थापना गरिएको हो। उहाँले विभिन्न राजनैतिक र सामाजिक अभियानहरूमा उज्जवल थापासँग सहकार्य पनि गर्नुभएको थियो। थापाको भने कोरोना महामारीका बेला निधन भएको थियो। थापाको वैकल्पिक राजनीतिको अभियान अहिले छिन्नभिन्न भएको छ।
गृह मन्त्रालयका विभिन्न सूचनाले अन्यलता उत्पन्न गरेपछि अहिले प्रहरीका विभिन्न युनिट मानिस पक्राउ र मुद्दा अभियोजन गर्ने कि नगर्ने भन्ने द्विविधामा परेको छ। त्यसमाथि तोडफोड र आगजनीमा संलग्न व्यक्तिलाई पक्राउ लगत्तै रिहा गर्न मन्त्रालयबाट दबाव आउन थालेपछि गृहकै सूचना देखाउँदै प्रहरी पक्राउ कार्यबाट पन्छिएको छ। सिंहदरबार स्थित मुख्य प्रशासनिक भवन तथा प्रहरीका विभिन्न कार्यालय तोडफोड र आगजनीमा संलग्न रहेका 41 व्यक्तिलाई काठमाडौँ जिल्ला प्रहरी परिषदको टोलीले पक्राउ गरेको थियो। अहिलेसम्म तीमध्ये 32 जना छुटिसकेका छन्। प्रहरी हत्यामा संलग्न केही र अन्य तोडफोडमा संलग्न व्यक्तिहरू गरी अहिले 9 जनामाथि म्याद थपेर मुद्दा चलाइएको छ। उनीहरू भद्रकाली स्थित जिल्ला प्रहरीको हिरासतमा छन्। यद्यपि भर्खरै सरुवा भई परिसरमा हाजिर भएका एसपी तथा जिल्ला प्रहरी प्रवक्ता पवन भट्टराई उक्त संख्याबारे जानकार देखिँदैनन्। हाल म्याद थपेर हिरासतमा राखिएका व्यक्तिमाथि कानुन बमोजिम कारवाही अगाडि बढ्ने तर छुटेका मानिस के कारण र कसरी छुटे भन्ने बारे आफूलाई जानकारी नभएको उनले बताउँछन्। उनी भन्छन्, हामीले कुनै काम गर्न मिल्ने र नमिल्ने भन्ने द्विविधामा छौँ। त्यस्तो द्विविधा गृह मन्त्रालयको सूचनाले उत्पन्न गराएको हो। गृह मन्त्रालयले असोज 9 मा दुई पटक फरक फरक विज्ञप्ति जारी गरेको थियो। त्यसमध्ये पहिलो विज्ञप्तिमा जेनजी प्रदर्शनको बहानामा प्रहरी कार्यालयहरूको तोडफोड र लुटपाट गरी लगिएका हतियार खरखर्जाना बुझाउने सूचना थियो। त्यही दिन अर्को जारी गरेको सूचनामा जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम सोही दिनदेखि कार्य प्रारम्भ गरेको भन्दै उक्त आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा सरकारका नियमित संयन्त्रलाई तत्काल कारवाही अगाडि बढाउन भनिएको थियो। सोही सूचनामा गैर कानुनी रूपमा भएका र हुने गतिविधिमा कसुर अनुसार कारवाही हुने भन्ने कुरा उल्लेख छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाटका घटना गैर कानुनी हो कि होइन भन्ने कुरा गृह मन्त्रालयले परिभाषित गर्नुपर्ने प्रहरीका एक उच्च अधिकारी बताउँछन्। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले अपराधलाई आन्दोलन र अर्को कुनै नाममा उल्लेखित गर्न नसकिने र प्रचलित ऐन कानुनकै अधीनमा रहेर प्रहरीले काम गर्ने बताउँछन्। प्रहरीलाई मार्ने मान्छे समातिएको छ। एउटा मान्छेले हतियार लुटेर लग्यो, भिजुअल हेरेपछि धनगढी पुगेर हामीले समात्यौं, उनी भन्छन्। त्यस्ता कुरालाई आन्दोलनसँग जोड्ने कुरा हुँदैन, अपराध अपराध नै हुन्छ। यस बाहेक अन्य सरकारी निकायबाट प्रहरीलाई को पक्राउ गर्ने वा कसलाई नगर्ने भन्ने विषयमा कुनै पनि जानकारी नभएको उनले बताएका छन्। राष्ट्रपतिसँग वार्ता गर्नका लागि गठन भएको जेनजी वार्ता समितिले अन्तरिम संविधान निर्माण गरेर कार्यकारी प्रमुखको निर्वाचनमा जानुपर्ने बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा जेनजी वार्ता टोलीका सदस्यहरूले सो माग अगाडि सारेका हुन्। वार्ता टोलीका एक सदस्य प्रवेश दाहालले राष्ट्रपतिसँग छलफल गरेर आन्दोलनको सेफ ल्यान्डिङ गर्न चाहेको बताए। यो संविधान आफूहरूले नमान्ने उनको तर्क रहेको छ। उनले भने, यो संविधान यो सरकारले खारेज गर्न सक्छ। अन्तरिम संविधान लेख्न सक्ने अधिकार यो सरकारलाई छ। आन्दोलनले राजा त फालेको थियो, प्रत्यक्ष कार्यकारीको निर्वाचन त कुनै रोकावट हुँदैन। यो संविधानलाई मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार नै होइन, असंवैधानिक तरिकाले सरकार बनेको हो। अन्तरिम संविधान बनाएर भए पनि प्रत्यक्ष कार्यकारीको चुनावमा जानुपर्छ। सरकारले जेनजी आन्दोलनमा भएका आगजनी, लुटपाट जस्ता विध्वंसात्मक कार्य विरुद्धको कारवाहीलाई जाँचबुझ आयोगका नाममा पन्छाउन खोजेको संविधानविदहरूले बताएका छन्। संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य र विपिन अधिकारीले गृह मन्त्रालयको गत बिहिबारको विज्ञप्तिमाथि टिप्पणी गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। गृहको विज्ञप्तिमा जाँचबुझ आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारवाही अगाडि नबढाइने तर गैर कानुनी रूपमा भएका र हुने गतिविधिमा कानुन अनुसार कारवाही हुने उल्लेख थियो। सरकारले भदौ 23 र 24 को प्रदर्शनका क्रममा भएको भौतिक तथा मानवीय क्षतिको छानबिन गरी प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको छ। आयोगलाई क्षति विश्लेषण गरी कारवाहीको राय दिने कार्यदेश छ। त्यसै सन्दर्भमा गृहले उक्त विज्ञप्ति जारी गरेको हो। वरिष्ठ अधिवक्ता आचार्यले त्यसैमा टिप्पणी गर्ने आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। आयोग गठनको कारण देखाई अपराधमा संलग्न व्यक्ति उप कुनै कारवाही नै अगाडि नबढाउनु भन्नु उचित होइन। यसले त घटनालाई ढाकछोप गर्न खोजे जस्तो देखियो। भदौ 23 को घटनामा आयोगको प्रतिवेदन केही हदसम्म उपयोगी भए पनि भदौ 24 को घटनाका लागि यसले केही मद्दत गर्न नसक्ने आचार्यको भनाइरहेको छ। आगो लगाउने, लुटपाट गर्ने जस्ता कार्यका लागि प्रचलित कानुनी प्राप्त रहेकाले आयोगको बहाना बनाउनु ठिक भएन, आचार्यले फेसबुकमा लेख्नु भएको छ। आफ्ना केही स्वतन्त्रता परित्याग गरी व्यक्ति राज्यको अधीनमा बस्न मन्जुर गर्नु पछाडिको मुख्य कारण सुरक्षा नै हो। आफ्ना नागरिकको जीवज्यान र सम्पत्तिको सुरक्षा राज्यको पहिलो दायित्व हो। यो राज्य बस्न लायक छ भन्ने अनुभूति गर्नु पर्यो। त्यस्तै संविधानविद विभिन्न अधिकारीले पनि गृहको विज्ञप्तिमा भएन है भन्दै आफ्नो राय दिनुभएको छ। कुनै स्वतन्त्र आयोगको समय सीमाले प्रहरी अनुसन्धान र मुद्दा अभियोजनलाई बाधा नपार्ने उहाँको तर्क छ। उहाँ लेख्नुहुन्छ, प्रहरी अनुसन्धान र मुद्दा अभियोजनका लागि फौजदारी कानुन अन्तर्गत स्वतन्त्र रूपमा काम गर्न सकिन्छ र गर्नुपर्छ। यो कुनै पनि आयोगको समय सीमाबाट स्वतन्त्र हुन्छ। उहाँ अगाडि लेख्नुहुन्छ, आयोगको प्रतिवेदनले व्यापक जवाफदेही, सुधार, नीतिगत परिवर्तन लगायतबारे जानकारी दिन सक्छ, तर त्यसले आपराधिक अनुसन्धानलाई रोकेर राख्दैन।
कंग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणासँगै कंग्रेसकै अर्का नेता दीपक खड्का दम्पतिले पनि नयाँ राहदानी लिएको खुलेको छ। खड्का पूर्व ऊर्जा तथा सिंचाई मन्त्री हुन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार भदौ 31 गते मंगलबार खड्का र उनकी पत्नी विनिता थापा खड्का र नाबालक छोरा गरी 3 जनाले राहदानी निकालेका हुन्। देउवा निवास नजिकै खड्काको निवास छ। भदौ 24 गते प्रदर्शनकारीहरूले उनको घर जलाउँदा ठूलो मात्रामा 1500 रुपियाँका नोट र डलर पेलिएको बारे सामाजिक सञ्जालमा चर्चा छ। उनी निकट एक नेताका अनुसार प्रदर्शनकारीहरू घर जलाउन लाग्दा उनी घरमै थिए। उनले केही नगद प्रदर्शनकारीहरूको भिडमा आफैले फाल्न लगाएर उनीहरूको ध्यान मोडी घरबाट निस्केको कंग्रेसका नेताहरूले बताएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने गत 3 असोजमा संविधान दिवसका दिन कूटनीतिक राहदानी लिएको खुलेको छ। देउवा दम्पतिले कहिले र कसरी राहदानी प्राप्त गरे भन्ने विषयमा परराष्ट्र र राहदानी विभागले औपचारिक रूपमा केही पनि बताएको छैन। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका कैदीबन्दी र थुनुवा लुकीछिपी बसेको भेटिए प्रहरीलाई खबर गर्न जिल्ला प्रशासन कार्यालय गोर्खाले आग्रह गरेको छ। कारागारबाट भागेका कैदीबन्दी र थुनुवाले अपराधिक गतिविधि गर्न सक्ने अवस्थालाई मध्यनजर गरी लुकीछिपी बसेको भेटिए प्रहरीलाई खबर गर्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभएको छ। त्यस्तै आन्दोलनका क्रममा सुरक्षा निकायबाट हात हतियार तथा बन्दोबस्तीका सामग्री लुटेर लुकाई छिपाई राखेको सूचना प्राप्त भए प्रहरीलाई खबर गर्न प्रशासनलाई सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। आन्दोलनका क्रममा विभिन्न कारागारबाट फरार भएका 12 जना कैदीबन्दीलाई गोर्खा प्रहरीले पक्राउ गरिसकेको छ। जेनजी आन्दोलनले दशैं व्यापारमा कमी आएको छ। आइतबार काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा व्यवसाय गर्दै आएका व्यापारीहरूले विगतको दशैंको तुलनामा यस वर्षको व्यापारमा धेरै नै कमी आएको प्रतिक्रिया दिएका छन्। जेनजी आन्दोलनपछि व्यापारमा समेत प्रतिकूल असर परेको व्यवसायी प्रहलाद चौलागाईले जानकारी दिए। भन्सार नाका नखोलेका कारण व्यापारका लागि दशैंमा समेत सामान निर्यात गर्न नसकिएको पनि उनले बताएका छन्। व्यापारी मनोज बाबु श्रेष्ठले सरकारको नीतिका कारण व्यापार व्यवसाय गर्न नै नसक्ने अवस्थामा आएको पीडा सुनाएका छन्। उनले बडा दशैंमा समेत आवश्यक सामान निर्यात गर्न नसक्ने अवस्था आउनु दुखद भएको बताउँछन्। यता ग्राहकले पनि सामान महँगोमा खरिद गर्नु परेको गुनासो व्यक्त गरेका छन्। भन्सार नाकाहरू नखोलेका कारण निर्यात गर्न नसक्दा सामानहरू महँगोमा बेच्नु परेको व्यापारीहरूको स्पष्टीकरण छ। उनीहरूले सरकारको विद्यमान नीतिले आफूहरूको पलायन हुने अवस्थामा पुर्याएको समेत बताएका छन्। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा गाउँ फर्किनेहरूको चहलपहल दिनानुदिन बढेको छ। गोङ्गोको बसपार्क, कलङ्की, कोटेश्वर लगायतका स्थानमा यात्रुहरू उत्साहित देखिन्छन्। काम, पढाइ र रोजगारीको सिलसिलामा राजधानी बसिरहेका मानिसहरू आफ्नो परिवारसँग मिलेर दशैं मनाउन उत्साहित भएर गाउँतर्फ फर्किएका हुन्। तर यो वर्ष सार्वजनिक यातायातका टिकट अग्रिम बुकिङ खुला नभएकाले यात्रुले आफ्नै तरिकाले बस चढ्ने र समय मिलाएर यात्रा गर्ने गरेको देखिन्छ। यात्रीहरूको बाक्लो भिडले काठमाडौँलाई बिस्तारै सुनसान बनाउँदैछ भने गाउँघरलाई रङ्गीचङ्गी बनाइरहेको छ। सरकारले मुगलिनदेखि आबुखैरिनीसम्म हालको राजमार्गको समानान्तरको सडकको रेखाङ्कन स्वीकृत गरेको छ। असोज 12 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। प्रवक्ता खरेलका अनुसार मुगलिनदेखि आबुखैरिनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिन बजारको पारीपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारीपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गरेको हो। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै अन्तरिम सरकारले 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य संगठन IAS को 8औं बैठकमा भाग लिन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको सञ्चार मन्त्री खरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था गर्ने निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहत दिने निर्णय गरिएको छ। नेकपा एमालेको सचिवालय बैठकमा पार्टी सम्बद्ध युवा नेताहरूले पदाधिकारीहरूलाई म्यासेजको अभियान चलाएका छन्। परिवर्तनका लागि युवा समूहको नाममा उनीहरूले अब एमालेसम्म दुईवटा विकल्प रहेको र कम्युनिस्ट आन्दोलन र देशलाई सङ्कटमा लैजान नहुने प्रतिक्रिया दिएका छन्। सबै पदाधिकारीहरूलाई म्यासेज गरिएको अखिलका पूर्व नेता निरज पौडेलले जानकारी दिए। अखिलका पूर्व सचिव समेत रहेका युवा नेता दिपेश पछाइका अनुसार उनीहरूले म्यासेजमा भनेका छन्, हामी कम्युनिस्ट आन्दोलनको नयाँ घुम्तीमा उभिएका छौँ। अब एमालेसँग दुईवटा विकल्प मात्र बाँकी छ, कि सचिने कि त सकिने।
एमाले सकियो भने कम्युनिस्ट आन्दोलन पनि सकिने बाटोमा जानेछ, देश संकटमा पर्नेछ। एमालेको वर्तमान नेतृत्वबाट एमाले कम्युनिस्ट आन्दोलन र देशको रक्षा अब सम्भव छैन। हामीलाई गहिरो विश्वास छ, गलत नेतृत्वको रक्षा गरेर कम्युनिस्ट आन्दोलन र देशलाई संकटमा लैजानु हुँदैन। त्यसैले पार्टीको सबै संरचनामा पुनर्गठन र रूपान्तरण जरुरी छ। निर्णय आजै गर्नुहोला, नयाँ सन्देश प्रवाह गर्नुहोला। हामी पुनर्गठन सन्देश बोकेर दशैंमा घर जानेछौँ। भदौ 23 को जेनजी विद्रोहपछि पहिलोपटक नेकपा एमालेको सचिवालय बैठक बसेको हो। सचिवालय बैठकमा जेनजी युवा आन्दोलन, आन्दोलनमा भएको जनधनको क्षति, केपी शर्मा ओलीले नेतृत्व गरेको तत्कालीन सरकारको भूमिका, पार्टीले अवलम्बन गर्ने अबको बाटो लगायतका विषयमा छलफल भएको बताइएको छ। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसको दिन एक विज्ञप्ति निकालेर जेनजी युवा आन्दोलनमा ताकी ताकी गोली हान्ने आदेश नदिएको र प्रहरीले प्रयोग गर्ने भन्दा बाहेक हतियारबाट गोली चलेको दावी गर्नुभएको थियो। ओलीले 5 मिनट मात्रै ढिला भएको भए प्रदर्शनकारीले आफूलाई मार्ने बताउनु भएको थियो। ओलीलाई 24 गतेको विद्रोहमा सैनिक हेलिकप्टरबाट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट भगाएर सैनिक ब्यारेकमा लगिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सरकारी निवासमा शनिबार राति पुनः आगलागी भएको छ। गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा प्रदर्शनकारीले मुख्यमन्त्री पाण्डेको निवासमा आगजनी गर्नुका साथै तोडफोड गरेका थिए। भदौ 24 गते जल्न बाँकी भएका सामग्री थुपारेर राखेको ठाउँमा शनिबार पुनः आगजनी गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ। आगजनी भएको ठाउँमा गाँजा भेटिएकाले लागु औषध प्रयोगकर्ताले उक्त कार्य गरेको हुन सक्ने अनुमान गरेका छौँ, डीएसपी बस्नेतले भन्नुभयो। यस घटनामा थप अनुसन्धान भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। मुख्यमन्त्रीको सचिवालयका अनुसार प्रदर्शनकारीले आगजनी र तोडफोड गर्दा जोगिएका सामग्री उक्त कोठामा थुपारिएको थियो। सरकारी निवासमा आगजनी र तोडफोड भएपछि मुख्यमन्त्री पाण्डे मुख्य सचिवको निवासमा बस्नु भएको छ। निर्मल निवासले पहिलोपटक पूर्व श्री 5 सम्बोधन गरिएको लेटर प्याडमा सन्देश सार्वजनिक गरेको छ। दशैंको अवसरमा आइतबार निर्मल निवासबाट जारी भएको पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशमा उहाँलाई पूर्व श्री 5 भनेर उल्लेख गरिएको छ। यसअघि निर्मल निवासबाट प्रकाशित हुने विज्ञप्तिमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिन्थ्यो। संविधानले चिन्दै नचिनेको श्री 5 महाराजधिराज सम्बोधन गरिएको लेटर प्याड प्रयोग गरेको भन्दै गत असारमा पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव फणिन्द्र पाठकसँग प्रहरीले सोधपुछ समेत गरेको थियो। त्यतिबेला प्रहरीले त्यसरी सम्बोधन गरिएको लेटर प्याड प्रयोग नगर्ने शर्तमा पाठकलाई छाडेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य बिन्दा पाण्डेले प्रमुख तीन दलका शीर्ष नेताले राजनीतिबाट बिदा लिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। जेनजी आन्दोलनको आक्रोश प्रमुख दलप्रति रहेको भन्दै त्यसको समीक्षा गरी नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने उहाँले धारणा राख्नु भएको हो। उहाँले पहिलो पुस्ताका नेतासँग दोस्रो तहका नेताहरूको भूमिकामाथि पनि प्रश्न उठाउनु भएको छ। उहाँले पहिलो पुस्ताको विधायी जेन वाई र जेडलाई अग्रस्थानमा राखेर जेन एक्सको मोनिटरिङ भूमिकामा स्थापित हुनुपर्ने तर्क गर्नुभएको छ। जेनजी आन्दोलनले उठान गरेका विषय र उनीहरूको भावना बुझ्न हरेकले आफ्नो परिवार, आफन्त र छिमेकमा त्यही समूहका युवाहरूको कुरा धैर्यपूर्वक सुनिदिए मात्र पनि पुग्छ। यस सन्दर्भमा राजनैतिक नेतृत्व सबैभन्दा बढी विवेकी बन्नु आजको आवश्यकता हो, उहाँले भन्नुभयो। ठूला दलका शीर्ष नेताहरूप्रति उहाँहरूको आक्रोशको समीक्षा गरी बाटो प्रशस्त पहिलो कदम हुनेछ। बाँकी नेतृत्वहरूले पनि आफू आफू संलग्न पद र संस्थाको गहन समीक्षा गरी नीति विधि नेतृत्वको रूपान्तरण सहित आम नागरिकबीच सहज स्वीकार्य बन्ने काममा ढिला गर्नु हुँदैन। त्यस्तै उहाँले सुशासनका बाधकहरूको पहिचान गर्दै आवश्यक कारबाहीको निरन्तर प्रक्रिया नै आम रूपमा लिनुपर्ने बाटो भएको औल्याउनु भएको छ। यसका लागि पहिलो पुस्ताको विधायी अनि जेन वाई र जेडलाई अग्रस्थानमा राखेर जेन एक्सको मोनिटरिङको भूमिका स्थापित गर्दै अगाडि बढ्ने विषय अबको कामको केन्द्रबिन्दु बन्न जरुरी छ। युवाहरूको बुझाइ परिपक्व छ भन्ने कुरा देखाइसकेका छन्। जिम्मेवारीमा सक्षम र कुशल बनाउने काम हाम्रो पुस्ताको पनि हो, उहाँले भन्नुभयो। जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 12 जना कैदीबन्दीहरू गोर्खामा पक्राउ परेका छन्। खासकी कारागारका साथ केन्द्रीय कारागार जगन्नाथ देवलका 3 जना कैदीबन्दी पक्राउ परेको जिल्ला प्रशासन कार्यालय गोर्खाले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक भरतबहादुर विकका अनुसार जेनजी प्रदर्शनका क्रममा तनहुँ कारागारबाट भागेका एक र बाल सुधार गृह सानोठिमी भक्तपुरबाट भागेका एकजना कैदीबन्दीलाई पनि पक्राउ गरी आवश्यक प्रक्रिया पूरा गरेर सम्बन्धित कारागार तथा सुधार गृहमा पठाइएको छ। खासकी कारागारबाट भागेर गोर्खा पुगेका विक्रम नेपाली, तेन्जिङ रिगदेल लामा, छेवाङ रिजिङ लामा, सोनाम ल्याङजेङ लामा, बाबुराम नेपाली, राजेश विश्वकर्मा सुनार र सोनामा दुर्जे लामालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक विकले जानकारी दिनुभयो। केन्द्रीय कारागार जगन्नाथ देवलबाट भागेका भरत ठकुरी, सुमन सुनदास र भुवन तामाङलाई पक्राउ गरी सम्बन्धित कारागार चलान गरिएको छ। त्यस्तै तनहुँ कारागारबाट भागेका विशाल उपरकोटी र बाल सुधार गृह सानोठिमी भक्तपुरबाट भागेकी सुषमा मगरातीलाई गोर्खाबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरी उपरीक्षक विकले पक्राउ परेका सबैलाई केही समय जिल्ला प्रहरी कार्यालय गोर्खाको थुनुवा कक्षमा राखी कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित कारागार चलान गरिसकेको जानकारी दिनुभएको छ। गोर्खाबाट पक्राउ परेका मध्ये अधिकांश गोर्खा घर भएका र केही जिल्ला बाहिर घर भएकाहरू छन्। प्रदर्शनका क्रममा भागेका कैदीबन्दीहरूको सूचनासहित विस्तृत विवरण सङ्कलन भइरहेकाले खोजी कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो।
भदौ 23 गतिको जेनजी आन्दोलन र 24 गतिको हिंसात्मक प्रदर्शनमा प्रहरीले रबर र धातुको गरी 6000 राउन्डभन्दा बढी गोली चलाएको आन्तरिक रिपोर्टमा देखिएको छ। दुई दिनमा कति गोली चले भन्ने विवरण सङ्कलन गर्न प्रहरी प्रधान कार्यालयले डीआईजी दीपक रेग्मीको नेतृत्वमा आन्तरिक समिति बनाएको थियो। समितिको रिपोर्टले काठमाडौँ उपत्यका सहित देशभर भएका प्रदर्शन नियन्त्रण लिन प्रहरीले अत्याधिक बल प्रयोग गरेको देखाएको हो। रिपोर्टले धातुको गोली मात्रै करिब 4000 र रबरको गोली 2500 राउन्डभन्दा बढी चलेको देखाएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि प्रहरीले रबर र धातुको गोली चलाएको थियो। प्रहरीले चलाएको गोली लागेर त्यस दिन संसद भवन अगाडि 17 जनाको मृत्यु भएको थियो। इटहरीमा 2 जनाले ज्यान गुमाएका थिए। प्रदर्शनका क्रममा काठमाडौँमा मात्र नभई देशका विभिन्न ठाउँमा भएका आन्दोलनमा गोली चलेका थिए। प्रहरी उच्च स्रोतका अनुसार काठमाडौँमा मात्रै धातु र रबर गरी झण्डै 3000 भन्दा बढी गोली चलेको रिपोर्ट छ। प्रहरीले 8000 भन्दा बढी सेल अश्रु ग्यास हानेको आन्तरिक प्रतिवेदनमा उल्लेख छ। प्रदर्शनका क्रममा प्रहरीले फायर समेत गरेको थियो। ब्ल्याङ्क फायर गर्दा पड्किने भए पनि त्यसमा गोली भने प्रयोग भएको हुँदैन। भदौ 23 गते संसद भवन अगाडि 17 जनाको मृत्यु हुने गरी गोली चलेपछि भोलिपल्ट ध्वंसात्मक प्रदर्शन भएको थियो। त्यस क्रममा सिंहदरबार, संसद भवन लगायत विभिन्न सरकारी कार्यालयहरू जलेका थिए। बानेश्वरको संसद भवनभित्र बाहिर पनि दुई प्रकारका टोलीहरू खटिन्छन्। संसद भवनको कम्पाउन्ड बाहिरपट्टिको सुरक्षाका लागि जिल्ला प्रहरी परिषद काठमाडौँको टोली खटिन्छ। काठमाडौँ परिसर काठमाडौँ उपत्यका प्रहरी कार्यालय मातहत छ र रानीपोखरी मातहत छ, जसको नेतृत्व एआईजीले गर्ने गर्छन्। भदौ 23 गते कार्यालयमा एआईजी पनि थिएनन्। एआईजी टेक तामाङ अवकाशमा गएपछि निमित्त प्रमुखको जिम्मेवारी डीआईजी ओम राणाले लिएका थिए। त्यो दिन धेरै प्रदर्शनकारीहरूको मृत्यु भएपछि तत्काल एआईजी दानबहादुर कार्कीलाई खटाइएको थियो। संसद भवनभित्रको सुरक्षा भने नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदलले हेर्छ। संसद भवन र त्यहाँभित्र रहने सांसद र कर्मचारीको सुरक्षाको विषय थप संवेदनशील हुन्छ। त्यसैले त्यसको जिम्मेवारीमा रहेका प्रहरीले कमान्डो तालिम समेत लिएका हुन्छन्। यो कार्यदल भने प्रहरी प्रधान कार्यालय कार्य विभाग अन्तर्गत पर्छ। यसको पनि नेतृत्व एआईजीले नै गर्ने गर्छन्। प्रहरीका अनुसार भिड नियन्त्रण गर्न उसले पहिलो चरणमा लाठीचार्ज, अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गर्छ। त्यसपछि हवाई फायर, छर्रा प्रहार, रबर बुलेट लगायत पनि प्रहार गर्छ। त्यसपछि मात्रै धातुको गोली प्रयोग गर्छ। प्रहरीसँग त्यस दिन दुई खालका सेमी अटोमेटिक अर्ध स्वचालित राइफलहरू थिए। एउटा सेल्फ लोडिङ राइफल र अर्को इन्डियन स्मल आर्म्स सिस्टमको राइफल थिए। यी बन्दुकबाट ब्ल्याङ्क राउन्ड दुवै गोली नराखी आवाज मात्र निकाल्ने गरी प्रहार र लाइभ राउन्ड गोली राखेर प्रहारका लागि पनि प्रयोग हुन्छ। बानेश्वरको संसद भवनमा भएको प्रदर्शनका क्रममा यिनै दुईवटा बन्दुक प्रयोग भएको प्रहरीको भनाइरहेको छ। सेमी अटोमेटिक एसएलआरमा एउटा म्यागजिन 22 देखि 24 वटा गोलीसम्म राख्न मिल्छ। त्यस्तै इन्सानमा 25 वटासम्म राख्न सकिने प्रहरीका एक अधिकारीले बताएका छन्। घाइते वा मृतकको शरीरबाट निकालिएका गोली यी दुई हतियारभन्दा अरू नै बन्दुकबाट हानिएको हो होइन भन्ने फोरेन्सिक परीक्षणबाट सहजै थाहा हुने प्रहरी अधिकृतहरूको भनाइरहेको छ। परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिन्छ। अन्तरिम सरकारका प्रमुख दुई मन्त्री भारत र अमेरिका भ्रमणमा जाने भएका छन्। अर्थ सचिव रामेश्वर खनाल अमेरिका र ऊर्जा मन्त्री कुलमान घिसिङ भारत भ्रमणमा जान लागेका हुन्। मन्त्री परिषदको आइतबार बसेको बैठकले कार्तिक 10 गतेदेखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IAS को 8औं बैठकमा भाग लिनका लागि मन्त्री कुलमान घिसिङलाई स्वीकृति दिएको छ। असोज 9 गते बसेको बैठकले संयुक्त राज्य अमेरिकामा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री खनाल र अर्थ सचिव घनश्याम उपाध्यायको भ्रमणको स्वीकृति गरेको थियो। पटक पटक जुधेर फेरि फुटेका तराई मधेस केन्द्रित दलहरू पुनः एकताका लागि गृह कार्यमा जुटिरहेका छन्। जेनजी पुस्ताको आन्दोलनपछि ती दलहरू एकता प्रक्रियालाई तीव्रता दिएका छन्। संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध रहेका दलहरूबीच एकताका लागि प्रस्ताव नै पेश भएको छ। मोर्चामा रहेका दलहरू कुनै बेला एउटै दलमा थिए, तर आफ्नो स्वार्थका कारण ती दलहरू अलग अलग भएका थिए। मोर्चामा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, ब्रजेशचन्द्र लाल नेतृत्वको तमलोपा, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी आबद्ध छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी पनि मोर्चामा आबद्ध थियो, तर उनी भने बैठकमा जान छाडेका छन्। सुरुमा मधेसी जनअधिकार फोरम नेपाल, तमलोपा र सद्भावना पार्टीबाट नै यी सबै दल विभाजन भएका हुन्। पछि विभाजन भएर विभिन्न दल बनेका हुन्। 2070 को दोस्रो संविधान सभा चुनावपछि विभिन्न 6वटा दलहरू मिलेर राष्ट्रिय जनता पार्टी राजपा नेपाल बनेको थियो। तमलोपा, सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी नेपाल, सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम, गणतान्त्रिक तराई मधेस सद्भावना पार्टी मिलेर राजपा नेपाल बनेको थियो। राजपा नेपालमा उपेन्द्र यादवको तत्कालीन संघीय समाजवादी फोरम सहभागी थिएन। त्यस्तै हृदय त्रिपाठी पनि एकताबाट असन्तुष्ट भएर अलग भएका थिए। त्यस्तै राजपा नेपालबाट अलग भएर ब्रजेश चन्द्र लालले तमलोपा पुनर्गठन गरेका थिए। पछि राजपा नेपाल र उपेन्द्र यादव नेतृत्वका तत्कालीन समाजवादी पार्टीबीच एकता भयो र जसपा नेपाल बनेको थियो। त्यो जसपा नेपाल एक वर्ष पनि टिक्न सकेन र त्यहाँबाट महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मण लाल कर्ण, अनिल कुमार झा लगायतका नेताहरू अलग भएर लोसपा नेपाल गठन गरेका थिए। उता जेलमा रहेका जसपा नेपालका नेता रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी गठन गरिसकेका थिए। लोसपा नेपालबाट राजेन्द्र महतो अलग भएर राष्ट्रिय मुक्ति पार्टी गठन गरे भने अनिल झा नेपाल सद्भावना पार्टी पुनर्गठन गरे। विभिन्न कारणले अलग अलग भएका यी दल पुनः एकताका लागि जुर्मुराएका हुन्। राजनीतिक मामिलाका जानकारहरू भन्छन्, जेनजी पुस्ताको आन्दोलनका कारण आगामी निर्वाचनमा ती दलमा सङ्कट आउने देखिएपछि हतार हतार एकता गर्न लागेका छन्। तर जसपा नेपालका प्रवक्ता मनिष सुमन भन्छन्, संघीयता बचाउनका लागि दलहरूका बीचमा एकता हुनु अपरिहार्य भइसकेको छ। विगतमा जे भए पनि त्यसको समीक्षा गर्दै सबै कमजोरीलाई ख्याल गरेर एकता बनाउनु पर्ने भएकाले जेनजी आन्दोलनपछि संघीयतामाथि खतरा उत्पन्न भएको उनी बताउँछन्। कंग्रेस एमाले गठबन्धनको सरकारले संविधान संशोधन गरेर दुई पार्टी प्रणाली ल्याउने, थ्रेसोल्ड बढाउने, समानुपातिक प्रणाली हटाउने जस्ता कुरा बाहिर ल्याएपछि मधेसवादी दलहरूले त्यति बेला नै मोर्चाबन्दी गरेका थिए। अब अहिले फेरि जेनजी आन्दोलनपछि संघीयतामाथि खतरा भएको भन्दै ती दलका बीचमा एकता नै हुन लागेको बुझिएको छ। सरकारले जेनजी आन्दोलनमा घाइते भएकाहरूको पहिचानका लागि परिचय पत्र वितरण गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका घाइतेलाई परिचय पत्र वितरण गरिने र जेनजी क्लिनिक मार्फत सहज उपचार उपलब्ध गराउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार घाइतेलाई राहत उपलब्ध गराउन प्राविधिक समिति पनि बनाइएको छ। प्राविधिक समितिले घाइतेको वर्गीकरण गर्ने र सोही आधारमा राहत वितरण पनि गरिने मन्त्री खरेलले जानकारी दिनुभयो। त्यस्तै जेनजी क्लिनिक मार्फत सहज र निशुल्क उपचारका लागि फोकल पर्सन तोक्ने पनि निर्णय भएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने बताउनु भएको छ। आइतबार बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले फेरि पार्टीहरू जागरुक भई एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अगाडि बढ्ने उहाँले बताउनुभयो। कंग्रेस पुनः माथि उठ्ने उहाँको भनाइरहेको छ। भएका कतिपय कमी कमजोरीहरू त्रुटिलाई पनि समीक्षा गरेर अगाडि बढ्ने उहाँको तर्क रहेको छ। पार्टी कार्यालय र नेताहरूको घरमा आगजनी तोडफोड गरे पनि आत्मविश्वास नगुमाएको र पुनः जागरुक भएर उठ्ने अठोट उहाँले व्यक्त गर्नुभयो। प्रवक्ता महतले राजनैतिक दललाई थिलो थिलो पार्ने गरी षड्यन्त्र अनुसार काम गरिएको भन्दै ठूलो बलिदान र त्याग तपस्याबाट राजनैतिक दलहरू निर्माण भएको पनि प्रतिक्रिया दिनुभएको छ। नेपाललाई विकास निर्माण र रोजगारीको दिशामा लैजाने बारेमा कंग्रेस गम्भीर भएको पनि बताउनुभयो। अर्थ मन्त्रालयले नगद कारोबार सम्बन्धी कानुनी व्यवस्था सम्झाएको छ। विभिन्न नेताका घरमा भेटिएको नगद रकमको प्रसङ्गबारे ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्रालयले यस्तो व्यवस्थाबारे प्रश्न पारेको हो। सरकारले विद्युतीय कारोबारलाई प्रोत्साहित गरिरहेको भन्दै विद्युतीय भुक्तानी मार्फत जुनसुकै सीमासम्मको रकमको कारोबार गर्न सकिने भएकाले ठूलो परिमाणमा नगद सञ्चय गरेर राख्नुपर्ने आवश्यकता नभएको जनाएको छ। मन्त्रालयले जुनसुकै कारोबार सम्भव भएसम्म विद्युतीय भुक्तानी मार्फत गर्न समेत आग्रह गरेको छ। हाल प्रचलित कानुन बमोजिम आय आर्जन भएको र स्रोत खुलेको रकमको जुनसुकै परिणाम आफूसँग वा अन्य स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको भन्दै मन्त्रालयले विभिन्न व्यक्तिले स्रोत नखुलेको रकम लुकाइराखेको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यो अवस्थामा मन्त्रालयले देखाएका कामहरू नगर्न सचेत गराएको छ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा 10 लाख रुपियाँ वा सोभन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने, तर कर सम्बन्धी प्रचलित कानुनले सीमा तोकेकोमा भने सोही बमोजिम हुनेछ। नेपाल आउने नेपाली वा विदेशी नागरिकले अमेरिकी डलर 5000 सम्म भारतीय रुपियाँको हकमा अमेरिकी डलर 5000 बराबर हुन आउने भारतीय रुपियाँसम्म र नेपाल राष्ट्र बैंकबाट विनिमय दर प्रकाशन नहुने अन्य विदेशी मुद्राको हकमा पनि अमेरिकी डलर 5000 बराबरसम्म भन्सार घोषणा बिना नेपालमा भित्र्याउन सक्ने र सोभन्दा बढी रकमको हकमा भने भन्सार घोषणा गरी प्रमाणित गराउनु पर्ने व्यवस्था रहेको छ। नेपाली नागरिकले विदेशमा रोजगारीका लागि व्यवसाय गरी आर्जन गरेको तथा विदेश भ्रमणका लागि सटै सुविधा अन्तर्गत प्राप्त गरेको विदेशी मुद्रा मध्ये बचत हुन आएको विदेशी मुद्रा लगायत अन्य वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा भविष्यमा उपयोग गर्ने प्रयोजनका लागि अधिकतम अमेरिकी डलर 1500 वा सो बराबरको परिवर्तीय विदेशी मुद्रासम्म नगदमा राख्न सक्ने व्यवस्था रहेको छ। उल्लेखित कानुनी व्यवस्था बाहेक स्रोत नखुलेको रकम कहीँ कतै भेटिएको अवस्थामा प्रचलित कानुन बमोजिम अनुसन्धान तथा कारबाही गर्न सबै निकायलाई सक्रिय गराइएको समेत अर्थ मन्त्रालयले जनाएको छ। सरकारले स्थापना गरेको भौतिक पूर्वाधार निर्माण कोषमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राले 1 करोड रुपियाँ सहयोग गरेको छ। 23 र 24 भदौको आन्दोलनका क्रममा भौतिक संरचनामा व्यापक आगजनी र तोडफोड गरिएको थियो। सो क्रममा ठूलो क्षति भएकोमा त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहत लगायतका लागि सरकारले कोष खडा गरेको हो। निफ्राले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 1 करोड सहयोग गरेको मन्त्रालयले जनाएको छ। सहयोग रकम बराबरको चेक बैंकका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर अधिकारीले आइतबार अर्थ मन्त्रालयमा अर्थमन्त्री रामेश्वर खनाललाई हस्तान्तरण गर्नुभएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङलाई मोरङ उद्योग व्यापार संघले एउटा चार पाङ्ग्रे गाडी सहयोग गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङलाई एउटा मोटरसाइकल पनि सहयोग गरेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आगजनी हुँदा जिल्ला प्रशासन कार्यालय मोरङका सबै सामग्री जलेर ध्वस्त भएका थिए। कार्यालय सञ्चालनमा सहजताका लागि आइतबार मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई गाडीको चाबी हस्तान्तरण गर्नुभएको छ। मोरङ प्रहरी उपरीक्षक कवित कटवाललाई मोटरसाइकलको चाबी हस्तान्तरण गर्नुभयो। आगलागीबाट ध्वस्त भएको जिल्ला प्रशासन कार्यालयलाई सेवा प्रवाहमा सहजताका लागि गाडी सहयोग गरेको अध्यक्ष राठीले जानकारी दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा 24 भदौमा अराजक समूहले आगजनी गर्दा ध्वस्त भएको जिल्ला प्रशासन कार्यालय मोरङको भवन मर्मत भइरहेको छ। कार्यालय सञ्चालनका सामग्री जुटाउने काम पनि जारी रहेको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालय मर्मत र सामग्री जुटाउन राज्य कोषको बजेट खर्च भएको छैन। कार्यालयसँग बजेट पनि छैन। विभिन्न संस्थाहरूले सहयोग गरिरहेको उहाँको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकले दशैंको टीकाको दिन बाहेक अरू सबै दिन भन्सार जाँचपासका लागि बैंकिङ सेवा यथावत राख्न निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्था नियमन विभागले सूचना जारी गर्दै बैंक तथा वित्तहरूलाई यस्तो निर्देशन दिएको हो। भन्सार विभागको अनुरोधपछि केन्द्रीय बैंकले सूचना जारी गरेको हो। राष्ट्र बैंकले 9 गते विभागलाई पत्राचार गर्दै व्यापार सहजीकरण गर्न, आपूर्ति प्रणाली सुचारू राख्न तथा सेवा प्रवाहको निरन्तरता कायम गर्न माल वस्तुको भन्सार जाँचपास गर्ने प्रयोजनका लागि अनुरोध गरेको थियो। सोही अनुसार 16 गते टीकाको दिन बाहेक अरू सबै दिन भन्सार जाँचपास गर्न आवश्यक पर्ने बैंकिङ सेवा सुचारू गर्न सूचना मार्फत भनिएको छ। नागरिक उन्मुक्ति र जनमत पार्टीबाट बाहिरिएकाहरू छुट्टा छुट्टै दल खोल्ने गृह कार्यमा जुटेका छन्। नाउपाबाट संरक्षक रेशम चौधरी सहित ठूलो पंक्ति बाहिरिएको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीबाट पनि वरिष्ठ उपाध्यक्ष अब्दुल खान सहित केन्द्रीय प्रवक्ता शरद सिंह यादव, जनमत युवा संघका संयोजक सञ्जय कुमार यादव, स्वास्थ्यकर्मी जनमत संग्रहका संयोजक सीके सिंह, सुदूरपश्चिम इन्चार्ज राजाराम चौधरी र राष्ट्रिय परिषद सदस्य विक्रम बहादुर बम निस्किएका थिए। नाउपा संरक्षक रहेका चौधरी र जनमत त्यागेकाले आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा भाग लिने गरी दल दर्ताका लागि तयारी थालेका छन्। जनमत पार्टी त्यागेका शरद सिंह यादवका अनुसार उनीहरूले अहिले युथ फर नेसन अभियान सञ्चालन गर्ने तयारी थालेका छन्। जेनजी आन्दोलनको रापताप नसेलाउँदै युवा पुस्तालाई अभियानमा आकर्षित गर्ने र त्यसको दायरा बढाउँदै पार्टीका रूपमा विकास गर्ने लक्ष्य रहेको उनले सुनाएका छन्। हामीले पार्टी विभाजन गरेको भए धेरै साथीहरू जोड्न सहज हुन्थ्यो। जनमत पार्टीका पूर्व प्रवक्ता यादवले सेतो पार्टीसँग भने पार्टी छाडेकाहरूले नयाँ अभियान सुरु गरेकाले अभियानलाई बृहत रूप दिन समय लाग्ने देखिएको छ, तर धेरै साथीहरू अभियानप्रति आकर्षित हुनुहुन्छ। असन्तुष्ट साथीहरूलाई जोड्दै अभियानलाई पार्टीको रूप दिनेछौँ। पछिल्लो समय उनीहरू पार्टी अध्यक्ष सीके राउतसँग असन्तुष्ट रहँदै आएका थिए। राउतले पार्टी स्वेच्छाचारी ढंगले चलाएको, पार्टी सामूहिक विवेकमा नचलेको, निर्णयको सामूहिक अपनत्व पनि कमजोर रहेको उनीहरूको निष्कर्ष रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले पछिल्लो समय जलविद्युत आयोजनामा सुरक्षाको खतरा बढेको भन्दै गृहमन्त्री र ऊर्जा मन्त्रीलाई गुहारेको छ। आइतबार दुवै मन्त्रीलाई पत्र लेख्दै इप्यान अध्यक्ष गणेश कार्कीले पछिल्लो समय निर्माण सम्पन्न, निर्माणाधीन र निर्माणमा जान लागेका आयोजनाहरूमा सरकारको नीति र कानून विपरीत 10% निशुल्क सेयर माग्ने तथा ती आयोजनामा अवरोध गर्ने कार्य बढेकाले सरकारसँग सुरक्षा माग गर्नु परेको उल्लेख गरेका छन्। पत्रमा नेपालको आर्थिक समृद्धिका लागि प्रमुख र महत्त्वपूर्ण ऊर्जा क्षेत्रको आवश्यकतालाई हृदयगमन गरी लगानीकर्तालाई ढुक्क भई लगानीको वातावरण निर्माण गर्न आग्रह गरिएको छ। पत्रमा विशेष गरी सिन्धुपाल्चोकमा निर्माण सम्पन्न 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनामा भोटेकोशी गाउँपालिकाका जेनजी ग्रुपका नाममा 10% निशुल्क सेयर लगायत माग राखेर 17 दिनदेखि विद्युत गृह बन्द रहेको इप्यानले जनाएको छ। यही कारण दैनिक करिब 98 लाख सहित हालसम्म 16 करोड भन्दा बढी गुमाउनु परेको उल्लेख छ। विद्युत गृह बन्द गरेपछि पनि दैनिक रूपमा गर्नुपर्ने मर्मत सम्भार र अनुगमनको लागि समेत जान नदिएको घटनाप्रति इप्यानको गम्भीर ध्यानाकर्षण भएको पत्रमा उल्लेख गरिएको छ। त्यस्तै गरी सिन्धुपाल्चोकै जुगल गाउँपालिकाका स्थानीय वासीको नाममा 10% जलविद्युत आयोजनासँग निशुल्क सेयर मागेर सम्बन्धित आयोजनाहरूमा पत्र पठाइएको तथा अन्य क्षेत्रहरूमा समेत विभिन्न माग राखेर आयोजनाहरूमा अवरोध गर्ने क्रम बढेको भन्दै ती आयोजनाहरूमा शान्ति सुरक्षा कायम गर्न माग गरिएको छ। आयोजनामा हुने अवरोधले आयोजनाको लागत र समय बढ्नुका साथै निजी क्षेत्रको लगानीलाई पूर्ण रूपमा निरुत्साहित बनाउने पनि उल्लेख गरिएको छ। पछिल्ला वर्षहरूमा ऊर्जा आयोजनाहरूमाथि विभिन्न समूहबाट आक्रमण, तोडफोड, आगजनी लगायतका कार्यहरू बढ्दै गएको पनि उक्त पत्रमा लेखिएको छ। यसको कारणले निजी क्षेत्रको लगानी असुरक्षित बनेकाले दीर्घकालीन रूपमा स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई ऊर्जामा गरेको लगानी सुरक्षितको ग्यारेन्टी दिनका लागि छुट्टै रूपमा ऊर्जा सुरक्षा नीति निर्माण गर्न पनि माग गरिएको छ। टिकटकर आँचल नाथको मृत्यु प्रकरणमा प्रहरीले उनका प्रेमी भनिएका युवकलाई नियन्त्रणमा लिएको छ। बिहिबार जलेको अवस्थामा भेटिएकी आँचलको शुक्रबार उपचारका क्रममा निधन भएको थियो। जडीबुटी स्थित एक गाडी मर्मत गर्ने ग्यारेजमा अपराह्न 4 बजेको समयमा आँचलको शरीरमा आगो लागेको थियो। प्रहरीले उनले आत्मदाह गरेको निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार उनले आत्मदाह गरेको भन्ने ठहरमा पुग्ने भिडियो फुटेज सुरक्षित छन्, तर उनलाई सो ग्यारेजसम्म पुर्याउने काम कसले र कुन उद्देश्यले गर्यो भन्ने कुराको अनुसन्धान हुने भट्टराईले बताएका छन्। अनुसन्धानकै क्रममा उनका प्रेमी भनिएका एक युवकलाई नियन्त्रणमा लिएको एसपी भट्टराईले जानकारी दिएका छन्। ती युवक विरुद्ध आँचलका परिवारले आत्महत्या दुरुत्साहनमा जाहेरी दिएका छन्। शरीरमा आगो लगाए लगत्तै प्रत्यक्षदर्शीले उपचारका लागि सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा लगेका थिए। आँचल पुरानो सिनामंगल पेप्सी कोलामा डेरा गरी बस्थिन्। उनको परिवारका एक सदस्यका अनुसार डेरासँगै बस्ने एक छिमेकी महिलासँग पछिल्ला केही दिनमा भनाभन चलिरहेको थियो। उनै महिला सञ्चालक रहेको ग्यारेजमा आगालागीमा परेका कारण आफन्तले उनीमाथि पनि शङ्का गरेका छन्। सोही शङ्काका आधारमा प्रहरीले उक्त महिलालाई पनि नियन्त्रणमा लिएको थियो। तर पुरुषको नाममा परिवारका सदस्यले आत्महत्या दुरुत्साहन मुद्दामा जाहेरी दिएपछि प्रेमी भनिएका युवकलाई पक्राउ गरेको एसपी भट्टराईले बताएका छन्। केही समयदेखि आँचलले आफ्नो टिकटकमा निराशाजनक पोस्टहरू गरिरहेकी थिइन्। उनले 4 दिन अघि मात्र लेखेकी थिइन्, मेरो त हरेक चिजदेखि मन मरिसक्यो, थाहा छैन अब कुन दिन यो शरीर पनि मर्छ। कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका 2 की स्थायी बासिन्दा आँचलको उमेर 22 वर्ष पुगेको थियो। वैदेशिक अध्ययनका क्रममा युरोप जाने तयारीमा रहेकी उनको भिजा लागिसकेको पारिवारिक स्रोतले जनाएको छ। भदौ 23 र 24 गते चलेको जेनजी आन्दोलनले देशमा राजनैतिक उथलपुथल ल्यायो। आन्दोलनको मूल उद्देश्य देशमा बढ्दो भ्रष्टाचार र बेथिति विरुद्ध थियो। सत्तामा बस्नेको मनपरी साथै नेता र उनीहरूका परिवारको भड्किलो जीवनशैलीप्रति आक्रोश व्यक्त गर्दै युवाहरू सडकमा उत्रिए। सामाजिक सञ्जालको प्रयोग मार्फत यो आन्दोलन देशभरि फैलियो र लाखौं युवालाई एकताबद्ध गर्यो। जेनजी आन्दोलनले पुरानो राजनैतिक संरचना र चलन विरुद्ध विद्रोह मात्र गरेन, नयाँ सोच, जवाफदेही सरकार र अवसरको समानताको माग पनि अगाडि सार्यो। यसले नेपाली राजनीति र समाजमा युवाको शक्ति कति प्रभावशाली हुन्छ भन्ने पनि देखाइदिएको छ। तर यो आन्दोलनको सफलतासँगै यसको नाम र छविलाई दुरुपयोग गर्ने प्रयासहरू पनि अगाडि बढ्दै गएका छन्। विशेष गरी हिंसात्मक घटनामा घाइते भएकाहरूको नाममा नक्कली जेनजीहरूले राहत, निशुल्क उपचार र अन्य सुविधाहरू हत्याउन खोजिरहेका छन्। सामाजिक अभियन्ता आशिका तामाङले जेनजीको नाममा भएको दुरुपयोगलाई उजागर गरेकी छन्। आन्दोलनका क्रममा घाइते नभएका व्यक्तिले पनि जेनजी आन्दोलनमा घाइते भएको भनेर उपचार खर्च उठाउन खोजेको उनले खुलासा गरेकी छन्। केही व्यक्तिहरू नक्कली जेनजी भनेर उपचार गर्नेहरू पनि रहेछन्। तामाङले भनिन्, उनीहरूले पुरानो कार्ड वा 1-2 महिना अघि उपचार गराएको कागज देखाएर राहत लिन खोज्छन्। यस्ता घटनाले आन्दोलनका असली घाइतेलाई ठूलो असर पार्छ। यसमा आशिकाले एउटा घटनाको उदाहरण दिएकी छन्। एक महिना अगाडि उपचारको डेट भएको व्यक्तिले 23-24 भदौको घटनामा सामेल भएको दावी गर्दै राहत लिन खोजे, तर थप विश्वासिलो प्रमाण माग्दा देखाउन सकेनन्। यसरी नक्कलीहरूले गर्दा असली पीडितहरू ओझेलमा पर्न सक्छन्। जसले बलिदान दिएर यो परिवर्तन ल्याए उनीहरूले राहत नपाउँदा दुःख लाग्छ, उनले भनेकी छन्। यस्तो संवेदनशील परिस्थितिमा पनि फाइदा उठाउनका लागि यस्तो हरकत गर्नु निकै घटिया सोच भएको तामाङको भनाइरहेको छ। यसले असली पीडितहरूको उपचारमा बाधा पुगेको पनि उनले टिप्पणी गरेकी छन्। आन्दोलनको घाइते भनी दावी गर्ने ती व्यक्तिका लागि राहत दिन आशिकाले 50,000 तयार पारेकी थिइन्। नक्कली भन्ने थाहा पाएपछि त्यो रकम अन्य घाइतेको उपचारमा खर्च गरेको उनले जानकारी दिएकी छन्। हामीले यस्ता कुरामा सचेत हुनुपर्छ, तर पीडितहरूको उपचारमा शङ्का नगरी सहयोग गर्नुपर्छ, आशिकाले भनेकी छन्। जेनजी आन्दोलनका नाममा गलत व्यक्तिले फाइदा नउठाओस् भनेर सचेत हुनुपर्ने जेनजी युवा तथा कन्टेन्ट क्रिएटर प्रशंसा सुवेदी बताउँछिन्। विभिन्न पार्टीका कार्यकर्ताले समेत जेनजी आन्दोलनको नाम लिएर स्वार्थ सिद्ध गर्न खोज्ने भएकाले त्यसमा ध्यान दिन आवश्यक रहेको उनको भनाइरहेको छ। जेनजीका नाममा केहीले झुटो दावी गरेर सहयोग माग्दा असली पीडितले पाउनुपर्ने राहत कटौती हुन्छ। 100 जनामा राहत बाँडिनु पर्नेमा 10 जनाले नक्कली दावी गर्दा पनि यसले वास्तविक घाइतेलाई आर्थिक भार बढाउने उनको तर्क रहेको छ। राहत र उपचार सही व्यक्तिसम्म पुग्न नागरिक सचेतना, सरकारी संयन्त्रले कडा छानबिन गर्न आवश्यक रहेको उनको तर्क रहेको छ। गत 24 भदौमा चुच्चेपाटे स्थित भाटभटेनी सुपर मार्केटमा भएको आगजनीमा परी जलेका शवको पहिचान गर्न कठिनाई हुने भएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार 7वटा शव पूर्ण रूपमा जलेर खरानीको अवस्थामा छन्। ती शवहरू छुँदा धुलो हुने अवस्था छन् र हड्डीको आकार मात्र बाँकी छ। छोयो भने धुलो उठ्छ। त्यसले हाम्रो तर्फबाट डीएनएबाट पहिचान गर्न सम्भव नहोला, डाक्टर चौधरीले अनलाइन खबरसँग भनेका छन्। यद्यपि नमुना सङ्कलन गरेर राखिएको छ। नमुना निकालेपछि नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा लगेर नमुनामा डीएनए निकालिनेछ। हाम्रो काम गरेको नमुना निकाल्ने हो। हामीले प्रहरीलाई खबर गरेका छौँ, डाक्टर चौधरीले भने। प्रहरीले थप अनुसन्धान गर्छ। ल्याबको आधिकारिक प्रतिवेदनले डीएनए पहिचान सम्भव छ कि छैन भन्ने पुष्टि गर्नेछ। पूर्ण रूपमा जलेको शवको पहिचान गर्न प्रहरी र सम्बन्धित निकायलाई थप चुनौती थपिएको छ। डाक्टर चौधरीले विगतमा पनि यस्ता घटनामा डीएनए पहिचान गर्न कठिनाई भएको अनुभव सुनाउँछन्। उनका अनुसार धेरै दिनसम्म जलेको शवमा डीएनए को नमुना पनि नष्ट भइसकेको हुन्छ। लगातार 2-3 दिनसम्म आगोको तापमा बसेको शवमा नमुना सबै नष्ट भइसकेको हुन्छ, डाक्टर चौधरी भन्छन्। उनले शवहरूको पहिचानमा थप जटिलता रहेको र आफन्तहरूबाट कुनै जानकारी नआएको बताएका छन्। मानिसहरू हराएको भन्ने हामीलाई कुनै जानकारी आएको छैन। त्यसबारे प्रहरी कहाँ केही खबर भएको छ कि, डाक्टर चौधरी बताउँछन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 46वटा शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुगेका थिए, जसमध्ये 39 जनाको पोस्टमार्टम गरेर आफन्तले बुझिसकेका छन्। तर 7वटा शव भने पूर्ण रूपमा जलेको अवस्थामा पहिचान भएको छैन। यदि डीएनए परीक्षणबाट पनि शव पहिचान नभए कसको हो भन्ने पत्ता लगाउने कुनै विकल्प रहँदैन। यस्तो अवस्थामा न त पहिचान खुल्छ न त मृत्युको कारण नै खुल्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुस्ताङमा अवस्थित नेपाल चीन सीमानाको कोरलाको थप स्तर उन्नति र व्यवस्थित सञ्चालनका लागि नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। महासंघको गण्डकी प्रदेश समिति एवं यस अन्तर्गतका जिल्ला उद्योग वाणिज्य संघका नेतृत्वहरूसँग आइतबार सो नाकाको निरीक्षणपछि उहाँले सो आग्रह गर्नुभएको हो। अध्यक्ष ढकालले भन्नुभयो, काली गण्डकी करिडोरको निर्माण पूरा भएपछि यो नाका नेपाल, चीन र भारतलाई जोड्ने सबैभन्दा छोटो मार्ग समेत बन्नेछ। यसलाई त्रिदेशीय व्यापार, पर्यटन र आर्थिक गतिविधिहरू प्रवर्धनका लागि प्रयोग गर्न सकिनेछ। यसतर्फ नेपाल सरकारले ध्यान दिन जरुरी छ। अध्यक्ष ढकालले उक्त नाकाका लागि आवश्यक पर्ने पूर्वाधार नेपालतर्फ अपर्याप्त रहेकाले आवश्यक पूर्वाधार निर्माण गर्न भन्सार कार्यालयलाई व्यवस्थित र सहज बनाउन र जतिसक्दो चाँडो अध्यागमन सेवा सुरु गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, 12 दिन मात्र अघि सुरु गरिएको भन्सार नाकाबाट करिब 1 अर्ब 40 करोड राजस्व सङ्कलन भएको रहेछ। यसबाट पनि यो नाकाको थप व्यवस्थित सञ्चालन गर्न आवश्यक हुन आउँछ। हामीले भन्सार र अध्यागमनका लागि आवश्यक पूर्वाधार र कर्मचारी आदिको व्यवस्था गर्न सक्दा नेपाललाई यसबाट धेरै फाइदा हुने कुरा स्पष्ट छ। चीनको ल्हासाबाट नेपालको रसुवासम्म पुग्न 2 दिन लाग्नेमा कोरोलासम्म एकै दिनमा आउने भएकाले पनि चिनिया पर्यटकका लागि नेपाल आउने यो छोटो रुट हुने तथा मानसरोवर पुग्ने समेत यो बाटो छोटो हुने भएकाले यस नाकाबाट हुने आवत जावतलाई सहज र व्यवस्थित गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनः सुरु गरेको छ। सरकारले उक्त कार्यक्रम पुनः सुरु गर्न सहुलियतपूर्ण कर्जाको नयाँ कार्यविधि सहित बक्यौता करिब 10 अर्ब रुपियाँ बराबर ब्याज भुक्तानी दिएको हो। जेनजी आन्दोलनका कारण अझै सरकारी तथा निजी सम्पत्ति तोडफोड आगजनी भएपछि सरकार सहुलियतपूर्ण कर्जा पुनः सुरु गर्ने दबावमा थियो। सोही अनुसार सरकारले नयाँ कार्यविधिसँगै बक्यौता सहुलियत ब्याज पनि भुक्तानी दिई पुनः सुरु गर्न नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। नयाँ कर्जा जारी होस् भनेर नै बक्यौता ब्याज भुक्तानी गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। सरकारले सहुलियतपूर्ण कर्जा दिने भनेको ब्याज भुक्तानी नदिएपछि बैंकहरूले अनौपचारिक रूपमा 2 वर्षदेखि सहुलियतपूर्ण कर्जा प्रदान गर्न रोकेका थिए। बैंकहरूले रोकेको उक्त कार्यलाई राष्ट्र बैंकले पनि मौन समर्थन गर्दै कर्जा स्वीकृति दिएको थिएन। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष साउनसम्म मात्रै 76 अर्ब 52 करोड रुपियाँ बराबर सहुलियतपूर्ण कर्जा उठ्न बाँकी छ। पुरानो कर्जामा सरकारले बैंक तथा वित्तीय संस्थालाई दिन बाँकी 9 अर्ब 80 करोड ब्याज चालु असोज पहिलो साता भुक्तानी दिएको छ। यो सँगै बैंक तथा वित्तीय संस्थाले अझै सरकारले करिब 3 अर्ब ब्याज बक्यौता दिएको छैन। चालु आर्थिक वर्षको बजेटमा पनि सरकारले सहुलियतपूर्ण कर्जालाई अपरिष्कृत गर्दै सुचारू गर्ने व्यवस्था गरेको छ। सोही अनुसार सरकारले सहुलियतपूर्ण कर्जा कार्यविधि परिमार्जन गरी लागू गरिसकेको छ। सरकारले सहुलियतपूर्ण कर्जा सम्बन्धी एकीकृत कार्यविधि 2075 खारेज गर्दै सहुलियतपूर्ण कर्जाका लागि सहुलियतपूर्ण ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 जारी गरेको हो। खारेज कार्यविधिमा उल्लेख भएको दुई प्रकृतिका कर्जा नयाँमा जस्ताको तस्तै छन्, तर अन्य कर्जाका हकमा फरक छ। त्यसैगरी ब्याज सन्दर्भमा पनि बैंक तथा वित्तीय संस्थाले आधार दर प्लस 2% प्रिमियर लिन पाउने व्यवस्था 1.5% कायम गरिएको छ। सरकारले सहुलियत दिने ब्याज दर पनि घटेको छ। यसअघि 5%को ब्याज अनुदान दिने व्यवस्था थियो, अहिले घटाएर कर्जामा लाग्ने ब्याज मध्ये 3% अनुदान दिने व्यवस्था गरिएको छ। कर्जा अवधि भने 5 वर्षको हुनेछ। नयाँ कार्यविधिले राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था र ऋणीहरूलाई पनि जिम्मेवार बनाउँदै काम, कर्तव्य र अधिकार छुट्याएको छ। नयाँ कार्यविधिले कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँसम्म, महिला उद्यमशील कर्जा 25 लाख, वैदेशिक रोजगारबाट फर्केका युवा स्वरोजगार कर्जा 20 लाख र शिक्षित युवा परियोजना कर्जा 20 लाख रुपियाँसम्म सहुलियत कर्जा पाउन सक्ने व्यवस्था गरेको छ। दशैं बिदा अगाडि अन्तिम कारोबार दिन आइतबार शेयर बजार 11.51 अङ्कले बढेर बन्द भएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकम भने 3 अर्बमा सीमित भएको हो। अन्तरिम सरकारले पुँजी बजार सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले शेयर बजार सुधारका लागि तत्काल गर्नुपर्ने काममा शेयर बजारको एकल ग्राहक सीमा हटाउन सुझाव दिएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले शेयर खरिद गरेपछि 1 वर्ष होल्ड गर्नुपर्ने व्यवस्था तत्काल हटाउन सुझाव दिएको छ। कार्यदलले शेयर बजार सुधार हुने गरी तत्काल, मध्यकाल र दीर्घकाल गरी बजार सुधारका लागि सुझाव दिएको हो। कार्यदलले दिएको सुझाव अनुसार सरकारले कार्यान्वयन गरेको खण्डमा बजार बढ्ने अपेक्षा लगानीकर्ताको छ। त्यसले गर्दा पनि बजार सकारात्मक भएको हो। साथै दशैंपछि मात्रै धितोपत्र बजार खुल्ने भएकाले आइतबारको कारोबारको राफसा पनि दशैंपछि नै हुने भएकाले कारोबार रकममा भने कमी आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मकवानपुरको पहिरोमा परी ज्यान गुमाएका युवा फुटबलरहरूप्रति श्रद्धाञ्जली सभा गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार एन्फाले वार्षिक स्मृति सभा आयोजना गर्दै उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। 2081 साल असोज 12 गते मकवानपुरको सिस्नेरीमा पहिरोमा परी दिवस बानिया, अनुपम घालारन, साइमन योन्जन, प्रियंशा आचार्य, पिकल रेग्मी र आदित्य बलमपाखीले ज्यान गुमाउनु परेको थियो। सिस्नेरी स्थित वात्सल्य देवी उच्च माध्यमिक विद्यालयमा उनीहरू एन्फाद्वारा सञ्चालित एकाडेमीमा खेलेका थिए। भारी वर्षाका कारण आएको पहिरोमा परी उनीहरूको ज्यान गएको थियो। आइतबार भएको स्मृति सभामा एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ, उपाध्यक्ष दया दावा लामा र दीपक खतिवडा, सदस्य पुरुषोत्तम थापा सहित खेलाडीहरू, प्रशिक्षक र फुटबल कर्मीहरूले खेलाडीहरूको तस्बिरमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका थिए।
भारतको तमिलनाडुको करुड भागदौड घटनामा 4 जना विरुद्ध मुद्दा दायर गरिएको छ। तमिलाडा भेट्टी कजगमका अध्यक्ष तथा अभिनेता विजयको र्यालीमा भएको भागदौडको घटनामा मृत्युको सम्बन्धमा टीभीकेका महासचिव एन आनन्द विरुद्ध पनि मुद्दा दायर भएको छ। उक्त घटनामा टीभीकेका अध्यक्ष विजय पक्राउ पर्लान् त भनेर एक पत्रिकाले तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनलाई सोधेका थिए। यसको जवाफमा सीएम स्टालिनले भने, उच्च अदालतका एक सेवानिवृत्त न्यायाधीशको नेतृत्वमा एक अनुसन्धान समिति गठन गरिएको छ र अनुसन्धान पूरा भएपछि यसले जवाफ दिनेछ। यसैबीच तपाईँले सोधिरहनु भएको जस्तो म राजनैतिक उद्देश्यका लागि केही भन्न चाहन्न। समितिको अनुसन्धानले सत्य प्रकट गर्ने अनि त्यसैका आधारमा उपयुक्त कारबाही गरिने उनले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा आलोचक र प्रदर्शनकारीहरूले घेरिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा हमास विरुद्धको युद्ध अन्त्य गर्ने कुनै योजना नभएको स्पष्ट गर्दै आफ्नो देशले काम समाप्त गर्नुपर्छ भनेर अवज्ञापूर्ण भाषण गरेका छन्। बढ्दो अन्तर्राष्ट्रिय अलगाव र आलोचना बीच उनले भने, पश्चिमी नेताहरू दबावमा झुकेका हुन सक्छन् तर इजरायल कहिले पनि झुक्दैन। उनको सम्बोधन सुरु हुनु अघि नै धेरै मुलुकका प्रतिनिधिहरू महासभा हलबाट सामूहिक रूपमा बाहिरिएका थिए। नेतन्याहुले आफ्ना शब्दहरू घरभित्र विभाजित इजरायली जनतालाई पनि लक्षित गरेका थिए। उनले त्यसलाई जनता विरुद्ध आतंकलाई प्रोत्साहित गर्ने कदम भन्दै खारेज गरे। संयुक्त राष्ट्रसङ्घको हलमा नेतन्याहुले बोलेका बेला कोलाहलपूर्ण नाराहरू गुन्जिए भने उनका समर्थकहरूले ग्यालरीबाट ताली बजाएका थिए। अमेरिकाको सिट तल्लो स्तरका प्रतिनिधिले मात्र भरिएका थिए भने बेलायतको पनि वरिष्ठ उपस्थिति थिएन। धेरै सिट खाली रहेका थिए। इरानको कुर्सीमा भने गाजाको युद्धमा मारिएका बालबालिकाको फोटोहरू राखिएको थियो। नेतन्याहुले फेरि आलोचकहरूलाई एन्टी सेमिटिजमको आरोप लगाउँदै भने, यहुदी विरोध कहिल्यै मर्दैन। अन्तर्राष्ट्रिय अदालतहरूमा युद्ध अपराधको आरोप, बढ्दो दबाव र अलगाव बीच यो सम्बोधन उनका लागि प्रतिवाद गर्ने अवसर बनेको थियो। उनले सिरिया, लेबनान, इरान र यमनमा समेत इजरायलले चालेका हालका सैन्य कदमहरूलाई उल्लेख गर्दै गाजालाई अन्तिम बाँकी मोर्चाका रूपमा चित्रित गरेका छन्। दमास्कससँग वार्ता सुरु भएको भन्दै उनले शान्तिका लागि सम्भावना खुलेको दावी गरेका छन्, तर अन्तिम चुनौती हमास भएको दोहोऱ्याए। नेतन्याहुले आफ्नो प्रमुख सहयोगी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारम्बार प्रशंसा गर्न भ्याए। उनले परम्परागत शैलीमा नक्सा, चिन्ह, the curse शीर्षक सहित भिजुअल एड्स प्रयोग गरेर सन् 2023 अक्टोबर 7 को हमास आक्रमण र इजरायली बन्धकहरूको प्रसङ्ग पनि औल्याए। उनको सन्देश गाजामा पनि प्रसारित गरिएको इजरायली सरकारको दावी छ, जसका लागि लाउड स्पिकर र मोबाइल प्रयोग भएको बताइएको छ, तर एपी पत्रकारहरूले प्रत्यक्ष प्रमाण भने देखेनन्। बाडी गाजामा स्थापित मुनि र तालिबानले प्रतिक्रिया दिँदै भने, हामी ढिलो वा चाँडै स्वतन्त्रता पाउँछौँ। अर्का विस्थापित अमजद अब्देल दामैले भने, उहाँले हमासलाई लक्ष्य बनाएको भन्नुहुन्छ, तर युद्ध हामी जस्ता साधारण गरिब मानिसहरू विरुद्ध चलिरहेको छ। हमासले नेतन्याहुलाई युद्धलाई निरन्तरता दिने झुटो बहानाबाजी गरेको आरोप लगाएको छ। हमासले विज्ञप्ति जारी गर्दै भनेको छ, यदि उहाँले बन्धकबारे साँच्चीकै चिन्ता गरेको भए उहाँले नरसंहार र गाजाको विनाश रोक्नुहुन्थ्यो। हालै अस्ट्रेलिया, क्यानाडा, फ्रान्स, बेलायतले प्यालेस्टाइनी राज्य मान्यता दिइसकेकाले यस वर्षको संयुक्त राष्ट्र सम्बोधन नेतन्याहुका लागि उच्च जोखिमपूर्ण मानिएको थियो। युक्रेनको राजधानी किभमा रुसले गरेको भीषण आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। अन्य 27 जना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार रातभर जापोरोजिया सहित धेरै क्षेत्रमा ड्रोन आक्रमण हुँदा 3 बालबालिका सहित कम्तीमा 16 जना घाइते भएका छन्। युक्रेनका विदेश मन्त्रीले पछिल्ला आक्रमणमा सयौं ड्रोन र क्षेप्यास्त्र प्रयोग भएको बताएका छन्। रुसले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन। शनिबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको युद्ध केवल युक्रेनमै सीमित नहुने चेतावनी दिएका थिए। उनका अनुसार रुसले हालै नेटो सैनिक गठबन्धनका विभिन्न देशहरूमा गरेको घुसपैठ मार्फत युरोपेली वायु रक्षा प्रणालीको परीक्षण गरिरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फेब्रुअरी 2022 मा युक्रेनमा पुनः आक्रमण सुरु गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा भइरहेको युद्ध अन्त्य गर्ने प्रयासलाई अस्वीकार गर्दै आएका छन्। जेलेन्स्कीले भने, पुटिनले युक्रेनमा आफ्नो युद्ध अन्त्य गर्ने छैनन्, उनी अर्को कुनै मोर्चा खोल्नेछन्, तर कहाँ भन्ने कसलाई थाहा छैन, यही उनको चाहना हो। उनले यो भनाई पछिल्लो रुसी आक्रमण सुरु हुनुभन्दा केही घण्टा अघि राखेका थिए। क्षतिको विस्तृत विवरण भने अझै आउन बाँकी रहेको बताइएको छ। भारतको उत्तराखण्ड राज्यको देहरादूनका सडकहरूमा पछिल्ला धेरै दिनदेखि गुन्जिरहेको आवाज कुनै सामान्य विरोध मात्र होइनन्। यो लाखौं युवाहरूको छटपटी विस्फोटन हो, जो वर्षौं तयारीपछि पनि हरेक पटक कुनै न कुनै पेपर लिकको शिकार भइरहेका छन्। यस पटकको घटना उत्तराखण्ड सेवा छैटौं आयोगको स्नातक तहको भर्ती परीक्षा सम्बन्धी जोडिएको छ, जुन सेप्टेम्बर 21 मा सञ्चालन भएको थियो। परीक्षा सुरु हुनु अघि नै 3 पृष्ठको प्रश्नपत्र सामाजिक सञ्जालमा भाइरल भएको थियो। सुरुमा यसलाई हल्ला ठानिएको थियो, तर जाँच अघि बढेपछि आरोपहरू प्रष्ट भए। हरिद्वार स्थित एक परीक्षा केन्द्रबाट ती पृष्ठहरू बाहिर निकालिएका थिए। आरोपमा तानिएका परीक्षार्थी खादिल मलिकमाथि परीक्षाको क्रममा मोबाइलबाट तस्बिर खिची बहिनीलाई पठाएको दावी छ। बहिनी साबियाले ती तस्बिर टिहरीकी एक प्रोफेसर सुमनलाई उत्तर प्राप्त गर्न पठाएकी थिइन्। यद्यपि सुमनले प्रश्नहरू हल गरिन् तर उत्तर पठाएनन् र युथ लिडर बबी पावरलाई यसबारे जानकारी दिइन्। पावरले ती तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्दै धाँधली भएको आरोप लगाएका थिए। यो खबर सार्वजनिक हुने बित्तिकै युवाहरूमा आक्रोश फैलिएको थियो। देहरादूनको परेड ग्राउन्डमा बेरोजगार युवाहरूको ठूलो भिड जम्मा भयो। परीक्षा रद्द होस्, दोषीलाई सजाय होस् र जाँच सीबीआई मार्फत होस् भन्ने उनीहरूको माग थियो। प्रदर्शन बिस्तारै हरिद्वार, अल्मोडा र पिथौरागढसम्म फैलिएको थियो। पेपर चोर गद्दी छोड भन्ने नाराहरू गुन्जिए। केही ठाउँहरूमा छात्रहरूले स्वतन्त्रता जस्ता नाराहरू पनि लगाए। यसले विरोधलाई अझ तीव्र बनाएर राजनैतिक विमर्शको हिस्सा बन्यो। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आणविक कार्यक्रमका विषयमा विश्वव्यापी प्रतिबन्धको पुनर्बहालीको घटना आकाश खसे जस्तो स्थिति नभएको प्रतिक्रिया दिएका छन्। उनी शनिबार न्युयोर्कबाट फर्कँदै थिए, जहाँ उनी पश्चिमा देशलाई यो कदम प्रतिबन्ध टार्नका निम्ति मनाउन असफल भएका थिए। पेजेस्कियानले न्युयोर्कबाट प्रस्थान गर्नुअघि इरानी टिभीसँग भने, यो आकाश खसे जस्तो होइन। यदि हामी कमजोर भयौँ भने उनीहरूले हामीलाई कुल्चनेछन्, तर यदि हामी एकजुट भयौँ भने यो सङ्कटसँग डराउनु पर्दैन। पेजेस्कियान न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएका थिए। राष्ट्रसङ्घका सबै प्रतिबन्धहरू शनिबार रातिदेखि लागू भएको छ। राष्ट्रसङ्घका प्रतिबन्धहरूको पुनर्बहालीमा इरानले तत्कालको प्रतिक्रियात्मक कदम शनिबार घोषणा गरेको छ। त्यस अन्तर्गत इरानले बेलायत, फ्रान्स र जर्मनीबाट आफ्ना राजदूतलाई सल्लाह परामर्शका निम्ति फिर्ता बोलाएको छ। इरानले योभन्दा पनि कडा कदम चाल्ने चेतावनी दिएको छ। बेलायत, फ्रान्स र जर्मनीले 30 दिनको प्रक्रिया सुरु गरेका थिए। त्यसमा उनीहरूले इरानमाथि सन् 2015 को आणविक सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएका थिए। यो सम्झौता इरानलाई आणविक हतियार बनाउनबाट रोक्न गरिएको थियो। इरानले आफूले आणविक हतियार बनाउन नचाहेको जिकिर गर्दै आएको छ। इरानले पश्चिमी देशलाई प्रतिबन्धको पुनर्बहालीले गम्भीर नतिजा निम्त्याउने चेतावनी दिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दशैंको मासुलाई स्वस्थ र लामो समयसम्म सुरक्षित राख्ने 5 उपाय। अहिले दशैंको उल्लासमय क्षण छ। काम तथा अध्ययनका लागि घरबाट टाढा रहेकाहरू घर फर्कने जमघट गर्ने क्रम सुरु भइसकेको छ। कतिजना यात्रामै छन्, कति यात्राको तयारीमा जुटेका छन्। दशैंको पारिवारिक जमघटका बेला धेरै खाइने खानेकुरा हो मासु। शाकाहारी व्यक्ति बाहेकले प्राय गरी दशैंका बेला हरेक छाक जस्तै मासु खाने गर्छन्। धेरैजसो परिवारले घरमै जनावर काटेर प्रशस्तै मासु राख्ने गर्छन्। यसबेला प्रत्येक घरमा अत्याधिक मात्रामा मासु रहेको हुन्छ। यो अवस्थामा पनि मासुलाई सही तरिकाले भण्डारण गरिएन भने बिग्रने जोखिम हुन्छ र मासु विषाक्त बन्न सक्छ। यस्ता मासु सेवनबाट विभिन्न स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। अनुचित वधशाला अभ्यास र विधि, कमजोर सरसफाई र ठूलो मात्रामा रहेको मासुको गलत र अपर्याप्त संरक्षण विधिले गर्दा हानिकारक ब्याक्टेरियाहरूको लागि प्रजनन स्थल बनाउन सक्छ, जसले अप्रिय र कहिलेकाहीँ गम्भीर बिरामीहरू पनि निम्त्याउन सक्छ। यस्ता समस्याबाट बच्नका लागि जनावरको वध गर्ने लक्षणदेखि त्यसका अन्य प्रक्रिया, भण्डारणका साथै पकाउने बेलामा समेत विशेष ध्यान पुर्याउनु पर्छ। दूषित मासुबाट हुने फुड पोइजनिङ मुख्यतया साल्मोनेला, ई कोलाई र क्याम्पिलोब्याक्टर जस्ता सूक्ष्म जीवाणुका कारण हुन्छ। यसका सामान्यदेखि गम्भीर लक्षणहरू हुन सक्छन्। लक्षणहरू के के हुन्छन् त? वाक वाक लाग्ने, बान्ता हुने, झाडा पखाला लाग्ने, पेट दुख्ने, ज्वरो आउने। कमजोर व्यक्तिहरू जस्तै साना केटाकेटीहरू, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएकाहरूमा फुड पोइजनिङले गम्भीर परिणाम निम्त्याउन सक्छ। मासुलाई सुरक्षित रूपमा कसरी वध गर्ने त? धेरैका लागि दशैंको परम्परामा घरमै खसी वा अन्य जनावरको वध गर्ने चलन छ। यदि यो अभ्यास स्वच्छ तरिकाले गरिएन भने यो मासुमा संक्रमणको प्रमुख स्रोत हुन सक्छ। वध गर्न तोकिएको ठाउँ सफा र घरको फोहोर तथा नालीबाट टाढा हुनुपर्छ। जनावर वध गरेपछि फेरि त्यसलाई सफा बनाउन मिल्ने ठाउँ हुनुपर्छ। वधका लागि तयार पारेका जनावर स्वस्थ रहेको निश्चित गर्नुपर्छ। हात, औजार र मासु धुनुका लागि प्रशस्त सफा पानीको व्यवस्था हुनुपर्छ। औजार प्रयोग गर्नु अघि र पछि साबुन र तातो पानीले राम्रोसँग धुनुपर्छ। वध गर्ने व्यक्ति स्वयंले पनि सरसफाईमा ध्यान पुर्याउनुपर्छ। फोहोर व्यक्तिबाट मासु संक्रमित हुन सक्छ। सर्ने खालका रोग, रुगाखोकी, ज्वरो, लुतो आदि देखिएका व्यक्ति यस्तो कार्यमा संलग्न हुनु हुँदैन। भुँडी तथा भित्री अङ्गहरू सावधानीपूर्वक निकाल्नुपर्छ। भित्री अङ्गहरू निकाल्दा आन्द्रा नछेडियोस् भनेर अत्यन्त सावधान रहनुपर्छ, किनकि यसले दिशा र ब्याक्टेरिया मासुमा फैलाउन सक्छ। मासु तयार भएपछि ब्याक्टेरियाको वृद्धिलाई रोक्न यसलाई जतिसक्दो चाँडो 4 डिग्री सेल्सियस भन्दा तलको तापक्रममा चिस्याउनु पर्छ। यसका लागि फ्रिज वा सफा बरफको प्रयोग गर्न सकिन्छ। त्यसो त मासु भण्डारण गर्ने विधिहरू के के हुन सक्छन् त? फ्रिजिङ गर्ने। ताजा फ्रिजमा 4 डिग्री सेल्सियस वा सोभन्दा कम तापक्रममा भण्डारण गरी र केही दिनभित्रै उपयोग गर्न सकिन्छ। लामो समयसम्म भण्डारण गर्न मासुलाई फ्रिजिङ गर्नुपर्छ। यसका लागि आवश्यक पर्ने टुक्राहरूमा काटेर प्याकेजिङ प्लास्टिकमा भरेर सिल गरेर फ्रिजमा राख्नुपर्छ। मासु भण्डारणमा प्रयोग गरिने फ्रिजको सरसफाइको अवस्था राम्रो हुन आवश्यक छ। फोहोर फ्रिजबाट मासु संक्रमित भई बिग्रन सक्छ। यसरी फ्रिजिङ गर्दा मासुलाई उसिनेर राख्यो भने आयु लम्ब्याउन सकिन्छ। पाकेको मासुलाई बोसोमा राख्ने। यस विधिलाई अङ्ग्रेजीमा कन्फिटिङ भन्ने गरिन्छ। यस विधिमा विशेष गरी खसी, बङ्गुर वा हाँसको मासुलाई राम्ररी खन्याएर उसकै बोसोमा डुबाएर राख्न सकिन्छ। बोसोले एउटा प्रोटेक्टिभ सेल जस्तै काम गर्छ। आवश्यक परेको बेला मासुलाई निकालेर इच्छा अनुसार विभिन्न प्रकार बनाएर सेवन गर्न सकिन्छ। यसका लागि फ्रिज पनि आवश्यक पर्दैन। नुनमा मोलेर राख्ने। यो विधि विशेष गरेर पश्चिमी देशहरूमा प्रयोग गरिन्छ। यसमा काँचो मासुलाई अत्याधिक मात्रामा नुनमा मोलेर सुक्खा चिसो ठाउँमा झुन्ड्याएर अथवा फ्रिजमा 4 डिग्री सेल्सियसको तापक्रममा राख्न सकिन्छ। यस्तो मासुलाई प्रयोग गर्नु अघि पानीमा नुन राम्ररी जाने गरी धुनुपर्छ। सुकुटी बनाउने। यो मासुलाई लामो समयसम्म राख्ने परम्परागत नेपाली विधि हो। धेरै नेपालीले दशैंको मासु लामो समयसम्म पिस बनाएर अगेनामाथि झुन्ड्याउने गर्थे। अहिले पनि ग्रामीण क्षेत्रमा यसरी मासु राखिएको देख्न सकिन्छ। यसरी राखेको मासु राम्ररी सुकिसकेपछि धेरै समयसम्म राख्दा पनि बिग्रदैन। सुकुटी बनाउनका लागि मासुलाई पातलो र लामो टुक्रा हुने गरी काट्नुपर्छ। यसो हुँदा समान रूपमा सुक्न सक्छ। हावा राम्रोसँग पास हुने ठाउँमा झिङ्गाहरूबाट जोगाउन जालीले ढाकेर सुकाउनु उपयुक्त हुन्छ। भण्डारण गर्नु अघि मासु पूर्ण रूपमा सुक्खा र कडा हुनुपर्छ। अलिअलि धुवाँ लाग्ने ठाउँमा सुकाएको मासु बढी टिकाउ हुन्छ। पक्को बनाउने। पक्को एक परम्परागत नेपाली मासुको परिकार हो। यो विशेष गरी खसी वा राँगाको मासुबाट बनाइन्छ। यसलाई बनाउने तरिका विशेष हुन्छ। मासुका टुक्राहरूलाई अदुवा, लसुन, जिरा, धनियाँ जस्ता मसलामा मोलेर भाँडामा राखिन्छ। यसपछि पानीको प्रयोग नगरी मासुलाई आफ्नै बोसो र मन्द तापक्रममा लामो समयसम्म पकाइन्छ। यसरी पकाउँदा मासु पुरै गल्छ, अत्यन्तै नरम र स्वादिलो हुन्छ र यसको रङ गाढा खैरो वा कालो हुन्छ। पानी नहाली आफ्नै बोसोमा पकाएको हुनाले यो धेरै दिनसम्म पनि बिग्रदैन। यसलाई पछि आवश्यकता अनुसार झोल तथा ग्रेभी बनाएर खान सकिन्छ। भात र चिउरासँग त्यत्तिकै पनि खान सकिन्छ। यसरी तयार पारेको पक्कोलाई साधारण कोठाको तापक्रममा भण्डारण गर्न पनि सकिन्छ। फ्रिजमा राखेर अझै धेरै दिनसम्म पनि प्रयोग गर्न सकिन्छ। धेरै चिल्लो र मसलेदार मासुको परिकार धेरै सेवन गरेमा यसले पाचन समस्या निम्त्याउन सक्छ। पाचनमा प्रक्रिया सहज बनाउनका लागि खानामा प्रशस्त ताजा तरकारी, सलाद र फलफुलको समावेश गर्नुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हामीले नेपाल सरकारका खाद्य अनुसन्धान अधिकृत विकास लिम्बुले अनलाइन खबरका लागि लेखेको सामग्रीबाट साभार गरेका हौं। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।